साथीहरू, तपाईहरु सम्पूर्णलाई म राज छेत्रीको तर्फबाट सर्वप्रथम चाहिँ हाम्रो यस फलो लाइफ टिभी युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। साथीहरू, तपाईहरुलाई चाहिँ मैले हाम्रो यस युट्युब च्यानल मार्फत विभिन्न समय अनुकूल र विभिन्न आधिकारिक खबरहरूलाई चाहिँ प्रोत्साहन गर्दै चाहिँ तपाईहरुमाझ मैले प्रस्तुत गर्दै आइरहेको छु। आज पनि तपाईहरुलाई चाहिँ मैले यो सूचना एकदमै जानकारी गराउनु पर्छ र जति पनि मनमा एउटा पीडा लिएर, मनमा चाहिँ जिज्ञासा लिएर बसिराख्नुभएका साथीहरूलाई चाहिँ यस भिडियोले चाहिँ पक्कै ठुलो सहयोग गर्नेछ र सपोर्ट गर्नेछ भन्ने मैले सोचेर यो एउटा सानो भिडियो ल्याएको छु। कृपया अन्तिमसम्म हेर्ने कोसिस गर्नुहोला। आजको भिडियोमा चाहिँ मैले जति पनि साथीहरूले सिओई पाइसक्नु भएको छ र बाहिर जापान जाने तयारीमा हुनुहुन्थ्यो, प्रोसेसहरू विभिन्न हुने गर्थे। जुन पहिलो सिओई पाइसकेपछिको पहिलो प्रोसेस भनौँ, एनओसी बनाउने कुरामा चाहिँ नेपाल सरकारले पनि रोक लगाएको कुराहरू र पछिका दिनमा कस्तो कस्तो हुन सक्छ, सङ्क्रमण कसरी बढ्दै जान्छ र त्यही अनुसार हुने कुराहरू त मैले योभन्दा अगाडिको भिडियोमा पनि तपाईँहरूलाई मैले जानकारी गराउने कोसिस गरेँ। र आज चाहिँ किन यस्तो भयो र तपाईँको यहाँबाट नेपाल सरकारले मात्रै दियो भनेर अहिले बन्द गर्यो भनेर हामीले चाहिँ बुझिराखेका छौँ, तर त्यो मात्र कारण होइन, जापानले पनि सबै विश्वविद्यालयहरू बन्द गरिसकेको छ। ताकि त्यस कारणले पनि यहाँबाट जानलाई तपाईँलाई नेपाल सरकारले मात्र कुनै पनि कठिनाइ पारेको होइन। यो कुराहरू चाहिँ बुझ्नुहोला। म यो कुराहरूमा चाहिँ सम्पूर्ण जानकारी दिनेछु। र साथीहरूले मलाई फेरि अर्को कुरा पनि राख्नुभएको छ, जिज्ञासा। जस्तै तपाईँहरूले के बुझ्नुहोला भनेदेखि कसैको एनओसी बनाएर पनि सर हामीले पैसा हालिसक्यौँ, फीहरू ट्युसन फीहरू पठाइसक्यौँ, त्यसको चाहिँ के हुन्छ भनेर पनि धेरै जिज्ञासाहरू राख्नुभएको छ र आगामी दिनहरूमा कस्तो के हुन्छ भन्ने कुराहरू धेरै साथीहरूले राख्नुभएको छ। म सर्वमा तपाईँहरूलाई सूचनाहरू चाहिँ मैले यसरी प्रस्तुत गर्न लागिरहेको छु। कृपया भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला र तपाईँहरूले चाहिँ अहिले धेरै साथीहरूलाई चाहिँ सेयर गरेर पनि जानकारी गराइदिनु हुनको लागि चाहिँ तपाईँहरूलाई म अनुरोध पनि गर्दछु। साथीहरू, नेपाल सरकारले कोरोनाका कारण चाहिँ विद्यार्थीहरूलाई चाहिँ जापान आउन चाहिँ रोक लगाएको छ। यो तपाईँ हामी सबैलाई थाहा छ, जाने आउने सबैलाई चाहिँ रोक लगाउने निर्णय गरेको छ। कोरोना संक्रमण विश्वव्यापी हुँदै गएपछि उच्च शिक्षा अध्ययनका लागि नेपालबाट जापान जान चाहने विद्यार्थीलाई र जापान सहित सबै देश जान तत्कालको लागि चाहिँ रोकेको सरकारले जनाएको छ। अनुमति पाइसकेकालाई समेत जान रोक लगाएको छ र अध्ययन अनुमति पत्र एनओसी वितरणमा समेत रोक लगाएको छ। मन्त्री परिषदको निर्णय प्रमाणीकरण भएर नआएकाले पनि कार्यान्वयनमा भने यो साताको अन्त्यसम्म आउने शिक्षा मन्त्रालयले जनाएको थियो, तर हिजो 20 गतेबाट चाहिँ लगभग यो बन्द भइसकेको छ। त्यसकारण साथीहरू, कोभिड-19 कोरोना भाइरसको त्रास विश्वभर फैलिएपछि चाहिँ त्यता जाने विद्यार्थीको स्वास्थ्य सुरक्षालाई ख्याल गरेर एनओसी रोकिएको मन्त्रालयले जनाएको छ। कोभिड भाइरस विश्वका 65 भन्दा चाहिँ बढी मुलुकहरूमा फैलिसकेको छ। विशेष गरी नेपाली विद्यार्थीहरू धेरै जापान जाने, Australia, America, Italy, Korea, China, Malaysia लगायतका मुलुकहरूमा चाहिँ यस भाइरसको संक्रमण बढी अथवा चर्को रूपमा चाहिँ फैलिँदै गएको कारणले पनि रोक लगाएको छ। साथीहरू, यो त भयो तपाईहरुलाई मैले नेपाल सरकारले रोकेको बारे बताइहालेँ। र अर्को कुरा भनेको चाहिँ साथीहरू, तपाईहरुलाई नेपाल सरकारले मात्र चाहिँ रोक नलगाइकन जापानमा पनि कोरोना भाइरसको संक्रमण नियन्त्रण प्रयास गर्दै सरकारले आगामी एक महिना चाहिँ सम्पूर्ण विद्यालयहरू बन्द गर्न निर्देशन दिइसकेको छ। प्रधानमन्त्री शिन्जो आबेले जापानका सबै विश्वविद्यालयहरू बन्द गर्न बिहिबार नै चाहिँ आह्वान गरेसँगै आगामी सोमबारबाटै विश्वविद्यालयहरू चाहिँ बन्द भइसकेका छन्। त्यस्तै कोरोना भाइरसको प्रभावलाई मध्यनजर गर्दै आबेले मार्च 2 देखि हारु यासुमी वसन्त ऋतुमा विश्वविद्यालयहरूमा दिइने लामो बिदासम्म जापानभरिका सार्वजनिक विश्वविद्यालयहरू चाहिँ बन्दको आह्वान गरिसकेको छ।
त्यस्तै यसअघि नै हिजोबाट होक्काइदो प्रान्तमा रहेका 1600 विश्वविद्यालयहरूलाई पनि एक हप्ता बन्दको निर्णय दिइसकेको छ। त्यस्तै प्राथमिक तथा जुनियर हाई स्कुलका विश्वविद्यालयहरू त्यसभित्र विद्यार्थीहरू सहित चाहिँ 50 भन्दा बढीमा चाहिँ कोरोना भाइरसको संक्रमण देखिए पश्चात चाहिँ छोटो समयका लागि विश्वविद्यालयहरू बन्द गर्ने निर्णय गरेको छ। त्यस्तै भोलिपल्टै देशभरका प्राथमिक, माध्यमिक तथा उच्च विश्वविद्यालयहरू पनि बन्दको निर्णय चाहिँ आएको छ। जापानका विभिन्न क्षेत्रमा रहेका विश्वविद्यालयहरूको चाहिँ शैक्षिक गतिविधिलाई घटाएका थिए। टोकियोमा रहेको ओच्यानोमिजु विश्वविद्यालयले पनि सम्बन्धन पाएका किन्डरगार्टेन, प्राथमिक, माध्यमिक तथा उच्च माध्यमिक विश्वविद्यालयहरू समेत शुक्रबारदेखि नै चाहिँ एक महिनाको लागि बन्द गर्ने बताएको छ। र अर्को कुरा भनेको कानागावामा रहेका विश्वविद्यालयको स्नातक र प्रवेश समारोहहरूमा पनि परिवारका सदस्य तथा अभिभावकहरूलाई चाहिँ नआउन भनेको छ। त्यस्तै होक्काइदोको साम्पारोमा रहेका 300 विश्वविद्यालयहरू पनि यही शुक्रबार मार्च 6 सम्म बन्द हुने कुरा आएको छ। यो कुराहरू तपाईहरुले बुझ्नुहोला। त्यस्तै बिहिबारसम्म जापानभरका टोकियो, होक्काइदो, आइची तथा चिबासहित 19वटा प्रान्तहरूमा चाहिँ कोरोना भाइरसको संक्रमण भेटिएको छ, जसबाट चाहिँ 175 जना मानिसहरू संक्रमित छन्। सरकारको निर्णयपछि निम्न माध्यमिक, प्राथमिक सहित सबै विश्वविद्यालयहरू चाहिँ बन्द हुने भए पनि बालबालिका हेरचाह केन्द्रहरू भने चाहिँ बन्द हुन सकेका छैनन्। यसै गरी धेरै नेपालीहरू चाहिँ विद्यार्थीहरू चाहिँ अध्ययनरत भाषा विश्वविद्यालय तथा विश्वविद्यालयहरू समेत तत्काल बन्द नहुने भएका छन् अहिलेलाई चाहिँ। तर उनीहरूलाई एक हप्ता 10 दिनको समय पश्चात कस्तो अवस्था फैलिँदै जान्छ र कति प्रभाव पार्दै जान्छ भनेर उनीहरू पर्खिरहेका छन्, ताकि बन्द हुने अवस्थामा छन्। त्यस्तै भाइरसको संक्रमण बढ्दै जाँदा भाषा विश्वविद्यालय सहित विश्वविद्यालयहरूको परीक्षा सहित चाहिँ अन्य क्रियाकलापहरू पनि बन्द हुने क्रम बढेर गएको छ। र धेरै साथीहरूलाई लाग्न सक्छ कि किन यस्तो गर्यो नेपाल सरकारले मात्र भन्ने तपाईँहरूलाई लाग्न सक्छ। ताकि जापानमै पनि अहिले यस्तो भएको कारणले उनीहरू समेतले बन्द भएको कारणले गर्दा पनि यहाँबाट एकहोरो तपाईँहरू गइहाल्ने र बसिहाल्नको लागि मात्रै सहजता नभएको हो, किनकि उहाँको सिचुएसन, उहाँको कन्डिसन पनि खतरनाकै रहेको कारणले उनीहरूले अलिकति कडाइका साथ लागू गर्दाखेरि तपाईँहरूलाई चाहिँ यहाँबाट जानमा समस्या भएको पनि देखिन्छ। र अर्को कुरा साथीहरूले मलाई सबैले सोध्नु भएको छ, अब एनओसी आयो, एनओसी हामीले लियौँ, एनओसी लिइसकेपछि हामीले धेरै कलेजलाई चाहिँ कलेज फीहरू पठाइसक्यौँ, पैसाहरू पठाइसक्यौँ, यो भनेको बेलामा हामी जान पाएनौँ भने के हुन्छ, यसको कुराहरू कसरी समेट्न सकिन्छ भन्ने साथीहरूले धेरै जिज्ञासा राख्नु भएको छ। सर्वप्रथम म यस विषयमा चाहिँ के भन्न चाहन्छु भनेदेखि होप है तपाईँ हामी सबैको छिटोभन्दा छिटो यस कोरोना भाइरसको चाहिँ नियन्त्रण हुँदै जाओस्, ताकि हामी यसको सङ्क्रमण भोलिका दिनमा कसरी बढ्दै जान्छ र प्रभाव कसरी, असर कसरी धेरैभन्दा व्यापक रूपमा चाहिँ बढ्दै जान्छ त्यो तपाईँ हामी कसैले देखेका छैनौँ। त्यस कारणले पनि मैले के भन्छु भने भोलि नै बन्द हुन्छ, यति दिनमै चाहिँ बन्द हुने हो, यति दिनबाट चाहिँ खुल्ला भइहाल्ने हो, यति दिनबाट चाहिँ तपाईँहरूको जाने प्रोसेसै हुन्छ भनेर त म यो भिडियोमा तपाईँहरूलाई भन्न चाहन्न, किनकि तपाईँहरूले पनि बुझ्नुपर्ने हुन्छ एउटा प्राकृतिक प्रकोपको कुरा कति सङ्क्रमण हुँदै जान्छ, कति चाहिँ यसको प्रभाव पर्दै जान्छ र यसले चाहिँ कति विश्वव्यापी रूपमा अझै व्यापक बन्दै जान्छ भन्ने कुराहरू हो हैन। तत्काल यो अलिक कमी सुधार आउने बित्तिकै त तपाईँहरूलाई खुल्ला भइहाल्नेछ, यो कुराहरू स्पष्ट हुनुहोला है साथीहरू। त्यस्तै अर्को मैले अहिले जोड्न खोजेको चाहिँ धेरै साथीहरूले चाहिँ टिकट काटिसकेको हुनसक्छ, हवाई टिकटहरू हैन, त्यो कुराहरू अब के हुन्छ हाम्रो भनेर भन्नुभएको छ। मैले एउटा सोर्स अनुसार यो एउटा आधिकारिक रूपमै तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु साथीहरू। जस्तै जापानमा कोरोनाका कारण हवाई टिकटको पैसा तिरेको छ भने चाहिँ त्यो एयरलाइन्सहरूले चाहिँ फिर्ता गर्ने भएको छ है साथीहरू। त्यो कुराहरू म सर एकचोटि पढेर तपाईँहरूलाई म सुनाउन चाहन्छु। जस्तै कोरोना भाइरसका कारण हवाई टिकटको पैसा तिरे पनि यात्रा रद्द गरे जापानको प्रमुख विमान कम्पनीहरूले चाहिँ पैसा फिर्ता गर्ने भएका छन्। जापानको दुई ठूला विमान कम्पनी अल निप्पोन एयरवेज र जापान एयरलाइन्सले टिकट रद्द गर्न चाहने यात्रुको गुनासोलाई सम्बोधन गर्दै यस्ता टिकटको चाहिँ निर्णय गरेको जनाएको छ। जापान सरकारले समेत विमान कम्पनीहरूलाई चाहिँ भाइरस संक्रमण फैलिने भएका कारण यात्रा रद्द गर्न चाहेका यात्रुको शुल्क नलिन आग्रह गरेको थियो। जापानी विमान कम्पनीहरू स्वयंले पनि जापानका भित्र सहित चीन, दक्षिण कोरिया लगायत देशमा गर्दै आएको धेरै उडानहरू चाहिँ कटौती गरिसकेको छ। त्यस्तै जापानभित्र पनि होक्काइदोको लागि उडान गर्दै आइरहेको सीमित बनाइएका जापानी वायुसेवा कम्पनीहरूले पनि चीनको लागि चाहिँ अधिकांश उडानहरू लगभग बन्द गरिसकेको छ। यो कुराहरू तपाईँलाई म जानकारी गराउन चाहन्छु। त्यस्तै साथीहरू, अर्को भनेको चाहिँ जापान एयरलाइन्सले आगामी अप्रिल 20 तारिकसम्मको हवाई टिकट रद्द गर्न सक्ने जनाएको छ। अहिले यसमा चाहिँ खास आधिकारिक सूचना आइसकेको छैन। त्यस्तै अल निप्पोन एयरले भने अप्रिल 30 तारिकसम्मकै टिकटहरू चाहिँ रद्द गर्न चाहेका यात्रुले पैसा फिर्ता लिने र जनाउने चाहिँ उसले पाइसकेको छ। यसले चाहिँ निप्पोन एयरले चाहिँ 50 अन्तर्राष्ट्रिय विमानस्थलहरूमा चाहिँ उडान भर्दै आइरहेको छ भने जापान एयरवेजले 23 देशमा चाहिँ सेवा दिँदै आइरहेको छ। यो जानकारीहरू चाहिँ तपाईँहरूलाई म गराउन चाहन्छु। र अर्को कुरा भनेको धेरै साथीहरूले चाहिँ कलेजको फीहरू हामीले पठाइसकेका छौँ, यसमा के हुन्छ भनेर भन्नुभएको छ। म साथीहरूलाई सानो एउटा अनुरोध गर्न चाहन्छु ताकि यो चाहिँ फेरि मेरो एउटा सोचाइ र मेरो एउटा तपाईँहरूलाई चाहिँ काउन्सिलिङको रूपमा एउटा मनलाई चाहिँ कुनै शङ्का उत्पन्न भएको छ, मनमा चाहिँ त्यस्तो जिज्ञासाहरू पालेर नबस्नु होला। किनभनेदेखि म तपाईँहरूलाई थोरै एउटा हिन्ट्स दिन चाहन्छु। जस्तै तपाईँहरूले त्यो कलेज फीहरू पठाइसके पनि के हुन्छ भनेदेखि तपाईँ जाने भनेको अझै तपाईँको प्रक्रियाहरू त यहाँ इन्टरभ्यू हुने अरू अरू प्रक्रिया छँदैछ। एनओसी बनाइसकेका साथीहरूले फी हाले पनि तपाईँहरूको जाने प्रक्रिया भनेको त उहाँको कलेजको डेट अझै पनि तपाईँको अप्रिलबाट हो। तपाईँको यही मार्चमै गइहाल्ने भन्ने कुरा, तत्कालै गइहाल्ने भन्ने कुरा छैन। ताकि तपाईँलाई यस्तो चाहिँ हुनसक्छ कि जस्तै अप्रिलमा जाँदा अलिकति टाइमको चाहिँ तपाईँलाई महत्त्व हुनसक्छ। हरेक कामहरू चाहिँ छिटो छिटो छिटोभन्दा छिटो छिटो गर्नुपर्ने हुनसक्छ। त्यतिखेर अब अवस्था सिचुएसनले के जनाउँछ त्यो अनुसार पक्कै अपडेट त म तपाईँहरूलाई दिने नै छु। तर पनि लगभग आजभोलि हालिसकेकाहरूले पनि नडराउनु होला, केही समय चाहिँ धैर्य धारण गर्नुहोला। अझै पनि हामीसँग 2 महिनाको जस्तो टाइम छ। 2 महिनाको छ भन्नाले फेरि अप्रिलको स्टार्टिङबाटै जान सुरु त हुन्छ, अप्रिलभन्दा अगाडि पछाडि पनि सुरु हुन्छ। र पनि उहाँको पनि तपाईँको अब गर्मी बिदाहरू चलिरहेको छ। यस समयमा चाहिँ अलिकति तपाईँलाई पक्कै पनि केही हेरफेर हुनेछ र पैसा तिरेको साथीहरूले तपाईँहरूको पैसाको त्यस्तो धेरै चिन्ता उनीहरूले त्यत्तिकै लिने पनि होइन। यदि तपाईँको मानव जानै नसकेको अवस्थामा पनि त्यसरी पैसा तपाईँको हराउने कुरा हुँदैन, त्यो जसरी पनि फिर्ताहरू हुन्छ। अलिकति बरु काटिन सक्छ पठाएको चार्जहरू, प्रोसेसिङको चार्जहरू तपाईँहरूको, त्यो चाहिँ तपाईँलाई घाटा पर्न सक्छ। त्यस कारणले पनि म साथीहरूलाई चाहिँ त्यो अनुरोध गर्न चाहन्छु कि तपाईँहरू अहिले धैर्य धारण गरेर नै बस्नुपर्ने अवस्था छ। तपाईँ हामी सबै नै एउटा धैर्य धारण गरेर बस्नुपर्ने अवस्था छ। आजको विषयवस्तुमा चाहिँ तपाईँहरूलाई म यति कुराहरू जानकारी गराउन चाहन्छु। तपाईँहरूलाई कस्तो लाग्छ यो भिडियो, कृपया आफ्नो साथीहरूलाई चाहिँ बढीभन्दा बढी सेयर गरेर जानकारी गराइदिनु हुनका लागि पनि अनुरोध गर्दछु। र साथीहरू, अन्तमा तपाईँहरूलाई चाहिँ मैले जापान सम्बन्धी मात्र नभएर अब आउँदा दिनहरूमा चाहिँ दक्षिण कोरिया र अस्ट्रेलियाको समेत यस युट्युब च्यानल मार्फत चाहिँ विभिन्न काउन्सिलिङहरू, यस्तै जिज्ञासामूलक भिडियोहरू समेट्ने कोसिस गरिरहेको छु। त्यस कारणले पनि तपाईँहरू यदि कोही साथीहरू चाहिँ फर्स्ट टाइम अथवा पहिलो पटक हाम्रो यस युट्युब च्यानललाई चाहिँ हेर्दै हुनुहुन्छ भनेदेखि तपाईँहरूले यस्तै यस्तै जिज्ञासामूलक र तपाईँहरूलाई बढीभन्दा बढी छिटोभन्दा छिटो चाहिँ सूचनामूलक हरेक घटनाक्रमहरूलाई चाहिँ मैले लिएर आउने भएको कारणले पनि हाम्रो यस युट्युब च्यानललाई चाहिँ सदैव माया गरी सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई पनि क्लिक गरिनु हुनका लागि अनुरोध गर्दछु।